बसको ठक्करले घुँडाभन्दा तलको भाग चुडिएका झापा शिवसताक्षी नगरपालिका–४ जनता बजारका कमलबहादुर राई यतिबेला हिँडडुल गर्न सक्ने हुनुभएको छ। २ वर्ष अघि राईलाई झापाको ढुडामारीमा यात्रुवाहक बसले ठक्कर दिएको थियो। लगत्तै प्रहरीले उनलाई उपचारका लागि बी एण्ड सीमा भर्ना गरेको थियो। एक महिनाको उपचारपछि नियमित फलोअपमा रहेका राईको घुँडामा लगाइएको स्टिल यसै साता खोलिएको छ।
पूर्वदेखि पश्चिम जाँदा टुरामारी भन्ने ठाउँमा होइन, म बसले मलाई ठक्कर दिएर म बेहोस भएँ। बेहोस भएपछि 4 दिनपछि म होसमा हुँदा म बिएमसीमा थिएँ। मेरो खुट्टा चुटेको अवस्था देखियो पछि फोटो हेर्दाखेरि। अनि अहिले हाम्रो डाक्टर निरञ्जन सरले मेरो खुट्टा होइन राम्रो गरिदिनु भयो। उहाँ नभएको भए, सायद त्यो बिएमसी नभएको भए म यो अवस्थामा हुन्थिनँ होला।
२०७२ जेठ ३ गते दुर्घटनामा परी अस्पताल भर्ना हुँदा राईको देब्रे खुट्टा छालाले मात्रै अड्किएको अवस्थामा थियो। अत्याधुनिक उपकरणको सहायतामा गरिएको चिकित्सकीय प्रयासले सफलता पाएको बी एण्ड सी हस्पिटल प्रशासनले जनाएको छ।
घुँडा फुटेको थियो, अब त्यो हड्डीको चौटा निक्लिएको थियो, पाङ्रा एकातिर थियो, घुँडाको त्यो हड्डी पनि एकातिर थियो। त्यसलाई सबै सफा गरेर अलिअलि बालुवा माटोहरू पनि थियो, त्यो किनभने बाटोमा लडिसक्दाखेरि त्यो थियो, बालुवा माटोहरू यस्तो थियो, सबै सफा गऱ्यौँ। सबै सफा गरेर घुँडालाई ठिक ठाउँमा राख्नलाई अब स्क्रुहरू, स्टिलको स्क्रुहरू प्रयोग गऱ्यौँ, तारहरू प्रयोग गऱ्यौँ। त्यसपछि अनि हामीले बन्द गऱ्यौँ।
शल्यक्रियापछि राईलाई ४ दिनसम्म आइसियुमा राखिएको थियो। डाक्टरको निगरानीमा ३ महिनासम्म त हिँड्नै दिइएन। ३ महिनापछि बैशाखीको सहारामा हिँड्न लगाइयो र केही कसरतहरू पनि सिकाइयो। अस्पतालले पत्रकार सम्मेलन गरी राईको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको हो। लक्ष्मी काफ्ले, झापा।